छोरी मगरकी भाजी, बाँकी छोरी मगरकी भाजी, धेरै छ्याउ छ्याउ। अहिलेको लागि तिनै आमा भाउजूहरूले दिदीबहिनीहरूले असाध्यै मन पराइदिनु भएको लोकगीतबाट सुरु गर्न चाहन्छु। म बिस्तारै युवाहरूको चाहनालाई बुझेर युवा साथीहरूले मन।
दाइले भनिसक्नुभयो, हामीले राजनीतिक कार्यक्रममा बोलाउनु भएको भए यहाँ आदि मान्छे पनि जुटाउन गाह्रो हुन्थ्यो, तर यो रमाइलो क्षणमा यहाँहरू आउनुभएको छ। यहाँहरू आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो समस्या छँदैछ, तर पनि यहाँहरू आज एक दिन चाहिँ यो सांस्कृतिक कार्यक्रममा जाउँ, यहाँ सहभागी भएर आफ्नो चाहिँ एउटा खुसी मनाउँ भनेर आउनुभएको छ। त्यस कारणले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
टिनपाटन सांस्कृतिक कार्यक्रम 2081 का अध्यक्ष तथा जनसांस्कृतिक महासङ्घ।
ल साथीहरू देख्न सक्नुहुन्छ बहिनीहरूको नाच एकदम खतरा नाच भइरहेको छ हैन। अनि अब सुरु हुँदैछ नाचको लागि। उता स्टेजमा कलाकार अनि यतातिर भाइ बहिनीहरू पुरा नाचिरहनु भएको छ, पुरा हुटिङ गर्दै नाच्दै गर्नुभएको छ है। जस्तो लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ उफ्री उफ्री नाच्नु भएको छ भाइ बहिनीहरू। अनि हाम्रो फेमस गायिका प्रीती आलेजी पनि पुरा डान्स सँगसँगै आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। हेलो नमस्ते एभ्रिवान, के छ सन्चै आरामै हुनुहुन्छ? म चाहिँ एकदमै ठिकठाक सहित म आज ठ्याक्कै काठमाडौँबाट 2:30 बजे चकमक आइपुगेँ र मेरो बाइक यो, मेरो पसल यो, म पसलमा सामान टाकटुक राखेर अब म चाहिँ आज लिएर जाँदैछु तपाईँहरूलाई। आज सांस्कृतिक कार्यक्रम भइरहेको छ हाम्रो चकमके बजारमा। सो एकदमै रमाइलो माहौल छ। म तपाईँहरूलाई लिएर उता हाम्रो चकमके बजारको खेल मैदानतर्फ लिएर जाँदैछु र आज चाहिँ एकदमै रमाइलो हाम्रो प्रीती आले लगायतका कलाकारज्यूहरू आउनुभएको छ र उहाँहरूको प्रस्तुति पनि देखाउनेछु हजुरहरूलाई। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब म चाहिँ यहाँ अगाडि जाँदैछु सरासरी। अब यहाँबाट उता देब्रेपट्टि छिर्ने बित्तिकै पछाडिबाट भ्लग बनाउँदै हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ होइन साथीहरूले। म चाहिँ अगाडि सरासरी जाँदैछु। अगाडि टक्क ल आजको माहौल चाहिँ यस्तो छ। अब यहाँनिर टक्क गाडीहरू आज एकदमै धेरै गाडीहरूको चाप छ, किनभने आज बाहिर बाहिरदेखिको आउनु भएको छ यहाँको कार्यक्रम हेर्नको लागि, कहाँ कहाँदेखिको आउनु भएको छ। एकदमै ठुलो के अरे मानिसहरूको एकदमै ठुलो भेटघाट छ आज, एकदमै ठुलो उपस्थिति छ, बाक्लो उपस्थिति छ। म चाहिँ लिएर जाँदैछु माथि कार्यक्रम भएको स्थानतर्फ। सो जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अनि हजुरहरूले पछाडिको क्लिपहरू देखेर पनि जानिसक्नुभयो, बुझिसक्नुभयो होइन आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा। म चाहिँ अगाडि लिएर जाँदैछु, हाम्रा स्थानीय कलाकार भाइले गीत गाइरहेको छन् अगाडिपट्टि। सो उहाँको अरू कभर गीत गाउनु भएको छैन, अरू कसैको गीतलाई गाउँदै हुनुहुन्छ। सो गीतलाई अब हामीले त्यो गीतलाई चाहिँ मैले यहाँ सुनाउन सकिनँ। हाम्रो प्रमोद खरेलज्यूको गीत गाउँदै हुनुहुन्छ हाम्रो भाइले चाहिँ, हाम्रो यहाँ स्थानीय भाइ हुनुहुन्छ उहाँको एकदमै मिठो स्वर रहेको छ। सो अब देख्न सक्नुहुन्छ उहाँहरूको गीतमा भाइ बहिनीहरू नाचिरहनु भएको छ यहाँनिर। त्यहाँ देख्न सक्नुहुन्छ। म अगाडि गएर देखाउन चाहन्छु। भाइले पनि एकदम राम्रो माहौल तताएको छन्। यहाँ दर्शकहरू कोही नाच्दैछन् भाइहरू, उता अगाडि पनि भाइ बहिनीहरू नाचिरहेको छन्। उता अगाडि हाम्रो जुन मेन गाउनु हुने भाइ चाहिँ उहाँ स्टेजमा हुनुहुन्छ। हाम्रो भाइको नाम चाहिँ सरोज कालीकोटे हुनुपर्छ सायद, सरोज कालीकोटे अथवा के हो म अलि प्रष्ट थाहा भएन। उहाँ भाइको बहिनीहरू एकदम राम्रो नाचिरहनु भएको छ। सो आजको भ्लग अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। एकदमै राम्रोसँग भाइ बहिनीहरूले पनि एकदम साथ दिनुभएको छ उहाँ भाइलाई, गायक भाइलाई।
हाम्रो उहाँको स्थानीय गायक हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै भर्खरै गीत गायनमा चाहिँ एकदम अगाडि बढ्दै हुनुहुन्छ। ल है त साथीहरू, र अब आजको भ्लग पुरा हेरिदिनु होला। अब एकैछिनपछि त्यसपछि हामी प्रीती आलेको पनि देखाउनेछौँ। सो अब तपाईँहरूले एकदमै अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन भिडियोलाई।
धन्यवाद सबैजनालाई।
ओके, धन्यवाद निकै नै मिठो प्रस्तुतिका लागि। अब म थोरै यहाँ आसन ग्रहणलाई जोड्न चाहन्छु। टिनपाटन गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पुण्यहरि भुजेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिनपाटन गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष तिलक बहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालन गर्नका लागि मुख्य सहयोगको रूपमा टिनपाटन गाउँपालिका रहेको छ र धेरै महानुभावहरूले सहयोग गरिरहनु भएको छ। अहिले पनि सहयोग जारी नै रहेको छ। यति बेला हामीलाई नेकपा माओवादी केन्द्र टिनपाटन गाउँ कमिटिका निवर्तमान अध्यक्ष आनन्द कार्कीज्यूले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी टिनपाटन गाउँपालिकाका उपाध्यक्ष अशोक पुलामीज्यूले रु 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी टिनपाटन गाउँपालिका कार्य समितिको तर्फबाट जनसांस्कृतिक कार्यक्रमको लागि रु 3500 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम एकदम राम्रो भ्लग बन्दैछ।
सहयोगको क्रम जारी नै रहेको छ। अरू पनि हामी यहाँ प्रस्तुत गर्दै जानेछौँ। फेरि यो लामै लिस्ट छ, म यो पनि प्रस्तुत गर्न चाहन्छु। हामीलाई लामबन्टार बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट 3000 सहयोग गर्नुभएको छ।
धन्यवाद भाइलाई, धन्यवाद।
फरिन्द्र पहाडी, त्यसै गरी तुलसीराम श्रेष्ठ, भक्तबहादुर बुढाथोकी, उद्धव दाहाल, राम श्रेष्ठ, सुभाष श्रेष्ठ, कुशल पोखरेल, खेमबहादुर खड्का, भक्त लामा, चन्द्र श्रेष्ठ, वीरबहादुर श्रेष्ठ, गोपाल श्रेष्ठ, दोर्जे लामा, रमेश खड्का, भूपेन्द्र पौडेल र कर्ण बहादुर कृष्ण बहादुर लाखेती हो। उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोगको लागि। अन्य महानुभावहरूले पनि हामीलाई सहयोग गर्न सक्नु।
ल है साथीहरू, अब चाहिँ प्रीती आले आइसकेकी छन्।
नमस्कार हजुर। आहा, यति राम्रो अनुहारहरूको अगाडि, यति जोसिलो दर्शकको अगाडि म यसरी उभिन, गाउन, नाच्न, आज आफ्नो दुई कुरा राख्न यो अवसर पाएको छु। धेरै धन्यवाद यो अवसर जुटाइदिनु हुने विशेष यो कार्यक्रममा आयोजक टिमलाई धेरै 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 धन्यवाद।
सांस्कृतिक महासंघ जिल्ला कमिटी सिन्धुलीका अध्यक्ष आफैमा गायक तथा सर्जक राजीव सुनुवारजी लगायत टिमलाई धेरै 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 धन्यवाद। सँगै यो कार्यक्रम यति भव्य, यति सफल, यति सभ्य रूपले सम्पन्न हुन, गर्न गराउन सफल हुनुभएकोमा धेरै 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 बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धन्यवाद छ। र आजको यस भव्य कार्यक्रमको सांस्कृतिक विशेष कार्यक्रम हो भाइ हो, एकछिनमा आउँछ, एकछिनमा आउँछ। यो विशेष कार्यक्रमको, यो भव्य कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका यस क्षेत्रको लागि व्यक्तिगत जीवनबाट माथि उठेर राजनीतिक क्षेत्रमा लागेर यो क्षेत्रको लागि, यो ठाउँको लागि, यो ठाउँको जनजनको लागि, जनहितको लागि लाग्दै आउनुभएका नेकपा माओवादी केन्द्रीय नेता माननीय बसन्त भट्टराईज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहे। त्यस्तै गरी अतिथिका रूपमा रहनुभएका नेकपा एमाले जिल्ला पूर्व अध्यक्ष नेता प्रदीप कटुवालज्यू र त्यस्तै गरी जनसांस्कृतिक महासंघ बागमतीका सचिव तथा आफैमा पत्रकार, आफैमा स्पष्ट वक्ता, युवा नेता, प्रखर वक्ता, उहाँको बोली त अघि भर्खरै यहाँले थाहा पाइसक्नुभयो। मन्त्रमुग्ध बनाउने, कसैले पनि गीत सङ्गीत चाहियो भन्ने नपार्ने उहाँको त्यो जादुमय आवाज तथा वक्तित्व कलाप्रति सम्मान व्यक्त गर्न चाहन्छु काजीमान थिङज्यू। र त्यस्तै गरी जनसांस्कृतिक महासंघ बागमती सदस्य अतिथि आदरणीय दानबहादुर खड्काज्यू र यसै नगरका टिनपाटन नगरका नगर प्रमुख नेपाली कङ्ग्रेसद्वारा निर्वाचित मगर हुनुहुँदो रहेछ, उहाँ पनि खुसी लाग्यो। कर्ण मगरज्यू, अध्यक्ष कर्ण मगरज्यू, त्यस्तै गरी उपाध्यक्ष अशोक पुलामीज्यू, दुवैजना मगर हुनुहुँदो रहेछ, खुसी लाग्यो। झोरले भन्न चाहे धेरै धेरै सम्मान छ यहाँहरूको नगरमा यो निमन्त्रणा गरिदिनु भयो। यति राम्रो यो सबै भव्य कार्यक्रममा नाच्ने गाउने अवसर जुट्यो। सम्पूर्ण कलाकार साथीहरू जो मभन्दा अगाडि प्रस्तुत हुँदै आउनु भएको छ, वाद्यवादक साथीहरू सबैको उत्कृष्ट कलाको सम्मान व्यक्त गर्दै र मञ्चमा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूप्रति एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै अब सबैको नाममा फुलबुट्टा भरिरहनु मन थियो मलाई। टाढा टाढाबाट आउनु भएको छ अरे, कोही त 2 दिन लगाएर आउनु भएको छ अरे, कसैको गाडी फुत्केला भन्ने पिर छ। ल हेर्नुहोस्, आमाहरू भाउजूहरू, ए यो केटाहरू त 2-4 दिन यतै बसेर गए पनि भयो। आमाहरू भाउजू बुहारीहरूलाई कति बेला घर जाउँ, कति बेला बाख्रा खरौँ, कति बेला कुखुरा थुनौँ, कति बेला भात पकाउँ भइसकेको छ। छोडिदिनुहोस् आज भाउजू आमा दिदीबहिनीहरू, आज एक दिन जेसुकै खाउँ हामी यतै मोमो खाएर जाउँला, रमाइलो गरौँला हामी यतै। अलिकति ढिला भयो नि होस् आज, हुन्छ हजुर। ल अहिलेको लागि तिनै आमा भाउजूहरूले दिदीबहिनीहरूले असाध्यै मन पराइदिनु भएको लोकगीतबाट सुरु गर्न चाहन्छु। म बिस्तारै युवाहरूको चाहनालाई बुझेर युवा साथीहरूले मन पराइदिनु भएको ओए भाइ ओए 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 बाउकी छोरी मगरकी भाजी, बाउकी छोरी मगरकी भाजी, धेरै छ्याम छ्याम आफै मेरो साह्रै मन डरायो, आफै मेरो साह्रै मन डरायो, काली कौवा आयो तेरो स्वर, आयो तेरो स्वर। बहिनीहरूको रोजाइको यो चाहिँ। अब बहिनीहरूतिर पनि आउँछु, तिमी जस्तो टिक्रे। ओके, बहिनीहरूको रोजाइको गीत पनि गाउँछु, भाइहरूको रोजाइको गीत पनि गाउँछु, दाईहरू भिनाजुहरूलाई पनि नचाउने कोसिस गर्छु।
ल ड्रोन पनि आइरहेको छ है, आज चट्ट ड्रोन पनि आइरहेको छ।
त्योभन्दा अगाडि घर जान अलि आतुर पर्ने आमाहरूको लागि, भाउजूहरूको लागि, बुवाहरूको लागि बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी बजाइदिनु होला यो लोकगीत।
हल्ला खल्ला धेरै छ होइन। सो अब ड्रोन पनि उडिरहेको छ नजिकै, ड्रोनले पनि खिचिरहेको छ भने म चाहिँ यहाँ खिच्दैछु म पनि।
लोकगीतबाट सुरु गरौँ बिस्तारै।
ल साथीहरू,
ओए भाइ ओए ओए ओएतिर आउनुपर्छ है त। ओके, अब भने फर्मल कार्यक्रमहरू सकिसके जस्तो जस्तो लागिसकेको छ मलाई, त्यस कारणले बकाइदा मनोरञ्जनात्मक कार्यक्रम रहेकोले अगाडि पछाडि।
ल साथीहरू आज एकदमै इन्जोय भइरहेको छ है। आज चकमकेमा चाहिँ ठुलो सांस्कृतिक एउटा कार्यक्रम भइरहेको छ। अब माथि ड्रोनले पनि खिचिरहेको छ भने तल पनि कार्यक्रम एकदम प्रीती आलेजीले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। अनि यहाँतिर सबै दर्शक महानुभावहरू चाहिँ पुरा नाच्दै हुनुहुन्छ, कोही कोही गीत गाउँदै हुनुहुन्छ, कोही अब मैले चाहिँ कपिराइटको कारणले गर्दाखेरि मैले उहाँको म्युजिकलाई मैले युज गर्न सकिनँ। सो त्यसको लागि धेरै धेरै सरी। अनि हाम्रो भाइहरू छन् यहाँनिर, भाइहरू टक्क अब भाइ बहिनीहरू एकदमै रमाइलो गरिरहनु भएको छ। बुढा बुढा बाआमाहरूदेखि लिएर हरेक ठाउँबाट यहाँ टाढा टाढादेखि आउनु भएको छ यहाँ दर्शकहरू। यहाँ भाइहरूले सब्सक्राइब गरिदिनु दाईको च्यानल भन्दै हुनुहुन्छ पछाडि, तर के गर्नु अब यो आवाज सुनाउन अलिकति सकिएन। सो त्यसको लागि धेरै धेरै सरी है, तपाईँहरूलाई सम्पूर्णलाई माफी माग्न चाहन्छु। यो मैले चाहेर पनि सक्दिनँ कि उहाँको आफ्नो ओरिजिनल गीतलाई मैले यहाँ आफ्नो उमा सक्दिनँ, उ गर्न दिन सक्दिनँ। उहाँले बरु भोइस बिना म्युजिक बिनाको चाहिँ भोइस मैले तपाईँहरूको सामुन्ने राख्ने प्रयास गरिरहेको छु। सम्भव भएसम्म म देखाउनेछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ वरिपरि एकदमै धेरै ठुलो मात्रामा यहाँ के अरे दर्शक महानुभावहरू उपस्थित हुनुभएको छ। अनि नाच्दै हुनुहुन्छ कोही उता उतिर, कोही स्टेजमा नाच्दै हुनुहुन्छ भने कोही तल तल नाच्नु भएको छ। यो दर्शकहरूले एकदमै रमाइलो गर्नुभएको छ। प्रीती आलेजीले चाहिँ आज यति रमाइलो गर्नुभएको कि, यति रमाइलो गर्नुभयो कि होइन, एकदम रमाइलो देख्न सक्नुहुन्छ। सो त्यही हो, जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला र मेरो पछिल्लो भ्लगहरू पनि हेर्दै गर्नु होला। माथि पनि ड्रोनले पुरा भिडियो कभर गरिरहेको छ, भिडियो खिचिरहेको छ। र मेरो पनि च्यानलबाट मैले यो आजको कार्यक्रमलाई प्रसारण गर्न बल्ल बल्ल भ्याएँ। म पनि काठमाडौँ गएको कारणले गर्दाखेरि म आज बल्ल बल्ल दिउँसो ठ्याक्कै आज 2:30 बजे आइपुगेर आजको कार्यक्रम हेर्ने मौका मिल्यो। सो त्यसको लागि म आफै पनि एकदमै आभारी छु, किनभने उहाँहरूले प्रस्तुति दिनुभयो, हामीले हेर्न पाइयो, एकदम मनोरञ्जन लिन पाइयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ यो आयोजक टिमहरूलाई अनि हाम्रो टिनपाटन गाउँपालिका लगायतको सम्पूर्ण आयोजक टिमलाई अनि हाम्रा राष्ट्रिय महासङ्घ समितिका अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ यो कार्यक्रमलाई यहाँ ल्याएर यो कार्यक्रमलाई सञ्चालन गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले पनि यस च्यानल मार्फत मेरो केही आफ्नो दर्शक अथवा मेरो सब्सक्राइबरहरूको सामुन्ने यो कार्यक्रमको भिडियोहरू पुर्याउन पाउँदा म आफूले पनि आफूलाई एकदमै भाग्यशाली सम्झिन्छु। सो साथीहरू, कस्तो लाग्यो आजको भ्लग होइन, अब पुरा भिडियो हेरिदिनु होला।
सहयोगको नाम राख्न चाहन्छु। यति बेला हामीलाई सहयोग गर्नुहुने कृपया यो अगाडिको महानुभावहरू बसिदिनु होला, पछाडिको महानुभावहरूले देख्नु भएन रे। अझै अलिकति पर गइदिनु होला, तपाईँहरू धेरै नजिक आइसक्नु भयो है, अलिकति पर गइदिनु होला, थोरै पर, थोरै पर। त्यहाँ तपाईँहरूले गर्दाखेरि प्राविधिक मित्रहरूलाई पनि काम गर्न सजिलो भइरहेको छ। यो माया एकदमै राम्रो छ, तर थोरै अलिकति पर बसेर मिलेर हेरिदिनु होला भन्दै यति बेला हामीलाई सहयोग गर्नुभएको छ सहरी विकास तथा भवन कार्यालय सिन्धुलीका कार्यालय प्रमुख दुर्गा घिमिरेज्यूबाट 7000 प्राप्त हुन आएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गरौँ। ओके, रेडी भयो हजुर? हामीलाई यो कार्यक्रम सञ्चालनको लागि टिनपाटन गाउँपालिकाले धेरै नै सहयोग गर्नुभएको छ। एकचोटि टिनपाटन गाउँपालिकाको लागि जोरदार ताली हजुर। आदरणीय गाउँपालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, अन्य महानुभावहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामीसँग धेरै कलाकारहरू अझै बाँकी हुनुहुन्छ। प्रत्यक्ष लोकदोहोरी घम्सा घम्सी पनि केही बेरमा प्रस्तुत हुनेछ, हेर्ने होइन त हजुर? ओके, हामी अर्को प्रस्तुति भन्दा पनि यही प्रस्तुति जोड्छौँ।
टिनपाटन गाउँपालिकाभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर मनोरञ्जनका लागि आउनुभएको छ। हामी खुसी छौँ र धन्यवाद पनि दिन चाहन्छु। खास गरी हाम्रो काजीमानजीले अघि नै भनिसक्नुभयो, हामीलाई धेरै कुराको आवश्यकता पर्दछ बाँच्नको लागि, र त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबभन्दा हामी जति जे जे काम गर्छौँ हामी खुसी हुन चाहन्छौँ। आज हामी यो सांस्कृतिक कार्यक्रममा हामी खुसी हुन आएका छौँ, रमाउन आएका छौँ, नाच्न आएका छौँ, गीत गाउन आएका छौँ। त्यस कारणले पनि मलाई लाग्छ यतिका धेरै मास उपस्थित भएको छ। अघि नै हाम्रो प्रदीप दाइले भनिसक्नुभयो, हामीले राजनीतिक कार्यक्रममा बोलाउनु भएको भए यहाँ आदि मान्छे पनि जुटाउन गाह्रो हुन्थ्यो, तर यो रमाइलो क्षणमा यहाँहरू आउनुभएको छ। यहाँहरू आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो समस्या छँदैछ, तर पनि यहाँहरू आज एक दिन चाहिँ यो सांस्कृतिक कार्यक्रममा जाउँ, यहाँ सहभागी भएर आफ्नो चाहिँ एउटा खुसी मनाउँ भनेर आउनुभएको छ। त्यस कारणले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई अघि नै हाम्रो पूर्ववक्ता साथीले भने जस्तै यहाँ धेरै कुराहरूको जरुरी छ, हामी बाँच्नको लागि धेरै कुरा चाहिन्छ, यो मनोरञ्जनको बाटो धेरै ठुलो कुरा छ। र हाम्रो राष्ट्रिय कलाकारहरू यहाँ प्रीति आलेजीदेखि लगायत सम्पूर्ण कलाकारहरू आउनुभएको छ। उहाँहरूको चाहिँ हामीले चाहिँ प्रस्तुति हेर्नु छ, उहाँहरूको चाहिँ गायन गीत सुन्नु छ, नाच्नु छ। तर हामीलाई पनि चिन्ता के छ भने म तपाईँहरूको जनप्रतिनिधि र हामीले बनाएका सडकहरू, हामीले चाहिँ गरेका निर्माणका स्ट्रक्चरहरू, यसले तपाईँहरूलाई सहयोग गरोस् भन्ने चाहना छ। मलाई आदरणीय दुर्गाजीले यहीँ हुनुहुन्छ अहिले सहर विकास प्रमुखले। हामीले अहिले तपाईँहरू यहाँ नाच्दै गर्दा धुलो खानु परेको छ। तपाईँ नाच्दै गर्दाखेरि यो स्टेज गतिलो छैन, तपाईँलाई घाम लाग्यो भने घाम तर्काउँछ, पानी पऱ्यो भने भिज्छ। त्यसैले यो स्टेजलाई पनि बनाउनलाई हामीले यो वर्ष मात्रै हाम्रा आदरणीय मान्यजी यहीँ हुनुहुन्छ, हाम्रा पूर्व सभापति यहीँ हुनुहुन्छ। हामीले जब 1.5 करोड पैसा चाहिँ प्रदेश सरकारबाट यो फिल्ड बनाउनलाई, यो चकमै बजारको व्यवस्थालाई आएको थियो। अहिले यो 1.5 करोडलाई चाहिँ 4.5 करोडमा ठेक्का टेन्डरको लागि तयार हुँदैछ। र हाम्रो के छ भने यो फिल्डमा धेरैजनाहरू आउनुहुन्छ, सबै जाति, सबै पार्टी, सबै भाषीका साथीहरू आउनुहुन्छ। उहाँलाई सुरक्षाको लागि हामीले स्टेडियम यहाँ चाहिँ एउटा राम्रो व्यवस्थित गरौँ भनेर हामीले यो वर्ष यो स्टेडियम अब अर्को साल यहाँहरू आउँदाखेरि यो धुलो हटोस्, अर्को साल यहाँहरू आउँदाखेरि यो बस्ने ठाउँ व्यवस्थित होस्, अर्को साल आउँदाखेरि यहाँ चाहिँ पानीको धारा, टोयलेट, बत्ती सबै व्यवस्थित होस्, स्टेज व्यवस्थित होस् भनेर हामीले यस वर्ष 4.5 करोड रुपियाँबाट यो स्टेज बनाउनको लागि, यो बसपार्क बनाउनको लागि, यो बाटो निर्माण कोठामा हामी चाहिँ वर्ष वर्षको कोठामा हामी योजना बनाउँदा हामी तपाईँको चिन्तामा छौँ। त्यस कारण आज आदरणीय कलाकारजीहरू राष्ट्रिय स्तरका कलाकार आउनुभएको टिनपाटन गाउँपालिकामा यहाँहरूलाई म पुनः स्वागत तथा धन्यवाद दिँदै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
ओके, एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ गाउँपालिका अध्यक्षज्यूलाई। उहाँले भर्खरै जानकारी गराएर गइसक्नु भएको छ। आगामी दिनमा यहाँ एकदम व्यवस्थित स्टेज हुनेछ र व्यवस्थित खुल्ला मञ्च हुनेछ, जसले हामीलाई यो तीनपाटनको हरेक कार्यक्रमहरू सञ्चालन गर्नका लागि सहज हुनेछ। एकचोटि यो पहल गर्नुहुने सबैको लागि जोरदार ताली हजुर। अब भने म अर्को प्रस्तुति यहाँ राख्न चाहन्छु। अब हामीसँग मन्तव्य धेरै छैन, मात्रै एकजना व्यक्तित्व हुनुहुन्छ, कार्यक्रमका प्रमुख अतिथिको मात्रै मन्तव्य बाँकी छ। त्यो मन्तव्य पनि हामी केही बेरमा सकाउनेछौँ र निरन्तर सांस्कृतिक कार्यक्रममा लाग्नेछौँ भन्दै अहिलेलाई भने चाहिँ अघि मैले उद्घोष गरेको शिशिर
हान्नु पर्यो है, ट्याप ट्याप गर्नु पर्यो है। ल ल ल, ओ हल्ला भइरहेछ है, केटाहरूको हल्ला भइरहेछ। को नि त मलाई के थाहा। यहाँ चाहिँ नाच्नको लागि रेडी हुनुभएको छ भाइ बहिनीहरू। एकदम तातो माहौल एकदमै तातो छ, एकदम रमाइलो छ। ब्याकग्राउन्डमा चाहिँ अब बजाउन अलिक मिल्दैन, त्यही पनि अब नाचहरू राखेर म अरू कुनै म्युजिक राखेर भए पनि देखाउन कोसिस गर्नेछु। जन्मभूमि ब्लगको च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भाइहरू एकदम नाच्नको लागि तयार भयो भने भाइ बहिनीहरू एकदम तयार भएर बस्नु भएको छ। आज हाम्रो चकमकेमा बृहत टिनपाटन सांस्कृतिक कार्यक्रम 2081 को कार्यक्रम सुरु भइरहेको छ। त्यो चकमकेको हाम्रो चकमके बजारमा रहेको चकमकेको
ओके, त्यो प्राविधिक रूपमा हामी व्यवस्थापन गर्दै गर्छौँ। अहिलेलाई भने फेरि हामी मन्तव्यलाई जोड्नेछौँ, मन्तव्यको काम सकाउनेछौँ अनि रमाइलो गर्नुपर्छ है त हजुर। ओके, आफ्नो मन्तव्यको लागि म
चकमकेको यो खेल मैदानमा चाहिँ भइरहेको छ। यति धेरै
ओके शिशिर बुढाथोकीको लागि एकचोटि जोरदार ताली हजुर।
शिशिर बुढाथोकी आउँदै हुनुहुन्छ गीत गाउनुको लागि। अहिले चाहिँ शिशिर बुढाथोकीजीले डान्स गर्दै हुनुहुन्छ ना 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 भन्ने गीतमा चाहिँ। सो गीतको पुरा अंश चाहिँ मैले केही पनि गर्न सकिनँ म्युजिकहरू, त्यसको लागि मैले सरी भन्न चाहेँ। दर्शक साथीहरू नरिसाइदिनु होला। साथीहरू देख्न सक्नुहुन्छ भाइ बहिनीहरू एकदम रमाइलोसँग नाच्दै हुनुहुन्छ, कोहीले बोकेर पनि नाचिरहनु भएको छ, एकदम रमाइलो छ होइन, माहौल एकदम तातेको छ। शिशिर बुढाथोकीजीले उता डान्स गर्दै हुनुहुन्छ अनि भाइहरू यतातिर मैदानमा डान्स गर्दै हुनुहुन्छ, उता स्टेजबाट डान्स छ भने यताबाट पनि साथ दिनुभएको छ भाइ बहिनीहरूले, एकदम रमाइलो भइरहेको छ। सो अब आजको भ्लग चाहिँ एकदम रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आजको भिडियो सबैजनाले कमेन्टमा भन्नुहोला, म यहाँदेखि हेर्दैछु भनेर। कस्तो लाग्यो भिडियो आजको जन्मभूमि भ्लग युट्युब च्यानल मार्फतको यो भिडियोको आजको एपिसोडमा कस्तो लाग्यो कृपया जस्ताको जस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद शिशिर बुढाथोकीको लागि, यो निकै दमदार प्रस्तुतिको लागि। वडा नम्बर 7 का वडा सदस्य थलीमाया विकको तर्फबाट हामीलाई 7000 प्राप्त हुन आएको छ। त्यसै गरी हामीलाई कालीमाटी सच्चाई भवनबाट 2000, दिलबहादुर समालबाट 2000, मित्रलाल श्रेष्ठबाट 1000, दिन दयालु विद्यालयबाट 2000, त्यसै गरी ध्रुव तारा विद्यालयबाट 3000, विष्णु पुलामीबाट 500, ओम बहादुर मसराङ्गीबाट 500। अलि बेला भएको छैन उहाँ आउने। ओके, हामी उहाँलाई बोलाउनेछौँ। यो तपाईँहरूको बसाइ चाहिँ अलिकति थोरै पर गइदिनु होला। उहाँको डान्स कस्तो हुन्छ देख्नु भएको छ नि युट्युबमा, त्यसकारण अलिकति पर गएर हेरिदिनु होला। उहाँलाई हामी केही क्षणमा बोलाउनेछौँ। अहिलेलाई भने चाहिँ म मन्तव्यको क्रममा जान चाहन्छु, मन्तव्यलाई यहाँ जोड्न चाहन्छु। आजका कार्यक्रमका
प्रियका अध्यक्षज्यू, त्यसै गरी यहाँ विशिष्ट अतिथि गाउँपालिकाका प्रमुख, उपप्रमुख, विभिन्न क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू, राजनैतिक पार्टीका नेतागणहरू अनि यस सांस्कृतिक कार्यक्रममा उपस्थित उत्साहजनक उपस्थिति जनाइरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्ते, अभिवादन। मैले धेरै कुराहरू भन्नु छैन, तपाईहरूलाई थाहा छ राजनीतिले धेरै कुरो गर्छ तर राजनीति धेरै फोहोर छ, त्यसैले तपाईहरूलाई दिक्क लागेको छ। यहाँ भएको के होइन अर्थ, यो परिवर्तन जति तपाईँ हामीले अहिले भोगिरहेका छौँ यो पनि राजनीतिले गरेको छ र तपाईँ हामीले जति दुष्कर्म आयोजक लगायत यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै म मेरा कुराहरू अन्त गर्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद मन्तव्यका लागि कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य मातृका भट्टराईज्यूलाई। अब भने चाहिँ हामी मन्तव्यको क्रम सकाइसकेका छौँ। रमाइलो गर्ने होइन त हजुर? तयार हो तपाईँहरू?
धेरैभन्दा धेरै मान्छेहरूको उपस्थिति रहेको छ आजको यो बृहत सांस्कृतिक के अरे टिनपाटन बृहत सांस्कृतिक कार्यक्रम टिनपाटन 2081 को। अनि म चाहिँ अब यो हेरेर अब लगभग लगभग अन्तिममा आएर म चाहिँ बाहिर निस्किसकेको छु। साथीहरू, कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। जे होस्, अब अहिलेसम्म राम्रोसँग हेर्न पाइयो, रमाइलोसँग हेर्न पाइयो, एकदमै रमाइलो भयो आजको लागि। सो जन्मभूमि भ्लग युट्युब च्यानल पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै अलिकति तलसम्मको गर्नु ल भान्जा हाम्रो गोपाल दाईको ल ल आइहाल्छ दाईको।
ओके, हामी
हेलो हेलो ल सबैजनाको भ्लगमा निकाल्दै भन्दै हुनुहुन्छ। यहाँ चट्ट फोटोसोटो खिच्ने ओर्ने। यहाँ आज चाहिँ यहाँ बसहरू पनि धेरै छ, यहाँ पर्खेर बसिरहेको छ गाउँतिरबाट आउनुहुनेहरूको लागि पनि। यो चाहिँ चकमके बजारको मेन हो, यता बाहुनतेलबुङ जाने बाटो यताबाट, यतातिर सिन्धुली जाने।
हामी अब कार्यक्रमको अन्तिम अन्तिम मुख्य आकर्षणको हामी आजका कार्यक्रमका विशेष आकर्षण अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा निकै नै चर्चित ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति राख्नेछौँ।
यो चाहिँ हाम्रो चकमके बजारको खेल मैदान हो। यहीँ अब हरेक कार्यक्रमहरू चाहिँ यहीँ हुन्छ होइन। सो आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ। फेरि अर्को भ्लगमा भेटौँला।
त्योभन्दा पहिले।
हस् त, नमस्ते अनि बाई बाई, टेक केयर सम्पूर्णलाई।